बस एक चम्चा चबाएर खानुस्। तपाईको दाँतमा किरा लागेको छ र पहिलो भएको छ, साथै तपाईको दाँतमा चाहिँ चिसो र तातोको महसुस हुन्छ र तपाईको दाँतमा क्याभिटिज लागेको छ, दाँतमा झन्झनाहट छ भने तपाई यो एक चम्चा चाहिँ चबाएर खानुस्। तपाई यो समस्याबाट तपाई निजात पाउनुहुन्छ। के तपाईलाई थाहा छ, हामी त दिनमा दुई पल्ट ब्रस गर्छौँ रे, अनि पेस्ट, राम्रो पेस्ट युज गर्छौँ, राम्रो ब्रस युज गर्छौँ, तैपनि हाम्रो दाँतमा किन त्यो किरा लाग्छ र किन त्यस्तो पहिलो भएको देखिन्छ, तातो चिसो चाहिँ झनाझट हुने त्यस्तो समस्या किन हुन्छ? हामीलाई लाग्छ कि हाम्रो ब्रसै राम्रो छैन कि पेस्ट राम्रो छैन। हो, यो पेस्ट पनि म सल्लाह दिन्छु, यो पेस्ट गर्दै नगर्नु, किनभने मैले जबसम्म पेस्ट युज गरेको त त्यो दिनदेखि मेरो दाँत एकदमै बिग्रिन थालेको छ। अहिले म चाहिँ पेस्टलाई एभोइड गरेको छु। म आफैले बनाएर अहिले धुलो चाहिँ पेस्ट बनाएर म युज गरिरहेको छु र गराइरहेको छु आफ्नो परिवारलाई। के हाम्रो पुर्खाहरूले चाहिँ पुर्खाहरूको पालोमा ब्रस र त्यो माउथवास थियो त? थिएन। तैपनि किन 90 सालसम्म दाँत बलियो हुन्थ्यो त? हो, एउटा यसमा राज छुपेको छ। त्यो राज के हो त? हाम्रो जुन खानपान छ त्यो खानपानको शैलीमा पनि ध्यान दिनुपर्छ। ब्रस र ब्रसले मात्रै हुँदैन, जो कि हाम्रो दाँतमा चाहिँ नपाएर हाम्रो दाँत भित्रैबाट खुकुलो भएर जान्छ र सड्न लाग्छ। त्यही भएर ब्रस गर्नुको साथसाथै, दाँतको सफाइ गर्नुको साथसाथै खानपानमा एकदम ध्यान दिनु आवश्यक छ, नत्र हाम्रो दाँत बिस्तारै बिस्तारै त्यो एकदमै कमजोर हुँदै जान्छ। त्यो के हो त यस्तो सुपर फुड, त्यसको बारेमा म बताउने छु है त। त्यो सुपर फुड एउटा यस्तो हाम्रो दाँतको लागि यस्तो बलियो बनाउँछ, त्यो हो दही र मही। तपाई चाहिँ हप्तामा दुई तिन दिन चाहिँ दही महीको प्रयोग गर्नुस्, किनभने यसमा एकदमै क्याल्सियमको मात्रा एकदमै बढी हुन्छ। त्यही भएर यसले चाहिँ हाम्रो दाँतमा जुन सानो सानो पुवाल हुन्छ त्यसलाई चाहिँ भर्नमा मद्दत गर्छ। साथै हामी चाहिँ यो पनिरको पनि युज गर्नुस् र पनिरको एउटा सानो टुक्रा लिएर मुखमा मजाले चपाउनुस्, किनभने त्यो यस्तो चपाउँदा कि त्यो हाम्रो दाँतमा चाहिँ जुन एसिड हुन्छ, खराब एसिड, त्यसलाई कम गर्छ र दाँत सड्नबाट रोक्ने काम गर्दछ। साथै तिलको प्रयोग गर्नुस्, कालो होस् या सेतो होस्, यस्तो तिल चाहिँ भुटेर लिनुस् र यो तिललाई चाहिँ हाम्रो यो दाँतकोमा चाहिँ हिलिङको काम गर्छ, दाँतलाई पुनः निर्माण काम गर्दछ र हाम्रो दाँतलाई, कमजोर दाँतलाई बलियो बनाउने काम गर्छ, किनभने यसमा चाहिँ क्याल्सियमको पावर हाउस हुन्छ। यो एक चम्चा भुटेको तिललाई लिनुस् र मजाले चपाउनुस्। यसरी मुखमा चाहिँ पेस्ट, एउटा पेस्ट जस्तो बनाएर, क्रिम जस्तो बनाएर चपाएर अनि मात्रै निल्नुस्। यसले के गर्छ त, हाम्रो दाँतको जुन सतह हुन्छ त्यसलाई नि साफ गर्नमा मद्दत गर्छ र जुन यसमा क्याल्सियम हुन्छ त्यसले चाहिँ हाम्रो गिजालाई बलियो बनाउनमा मद्दत गर्छ। साथै तपाई चाहिँ यस्तो नरिवल लिन सक्नुहुन्छ, काँचो नरिवल होस् या कि यस्तो सुकेको नरिवल चाहिँ तपाई प्रत्येक दिन एक टुक्रा चाहिँ जुनसुकै बेला चाहिँ यसलाई चपाएर मजाले चपाई चपाई खानुस्। यो नरिवलले के गर्छ, हाम्रो दाँत सड्नबाट कम गर्छ र जुन दाँतमा पेन हुन्छ, त्यस्तै दाँत हाम्रो खुकुलो भएर गएको छ, यसलाई नरिवललाई चबाउँदाखेरि के हुन्छ, खाँदाखेरि यसमा एकदम प्रशस्त मात्रामा फ्याट भएकोले हाम्रो दाँतको लुब्रिकेसनलाई बढाइदिन्छ र जुन हाम्रो मसुडा हुन्छ, गम्स हुन्छ, गमलाई लुब्रिकेट गरिदिन्छ अनि गम्सलाई चाहिँ जडैदेखि बलियो बनाउनमा मद्दत गर्छ। दाँतलाई सुरक्षा राख्नको लागि तपाई यी खानेकुराको साथै चाहिँ तपाई मुली गाजरलाई चाहिँ सलाद खाने गर्नुस्। यसले पनि हाम्रो दाँतको एकदम राम्रो गर्छ। भुटेको चना चपाउनुस्, दाँतको एक्सर्साइज हुन्छ। साथै तपाई चाहिँ त्यो एक चम्चा घिउ तताएर दालमा या केहीमा चाहिँ प्रयोग गरेर खानुस्, तपाईको दाँतलाई एकदम बलियो बनाउँछ। किनभने हाम्रो दाँतको लागि भिटामिन डी र K2 भिटामिन चाहिन्छ। K2 भिटामिन घिउमा पाइन्छ र भिटामिन डी चाहिँ घाममा पाइन्छ। त्यही भएर जिउलाई पनि घाममा सेकाउनुहोस्, तपाईँको दाँत एकदमै बलियो हुन्छ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला ताकि म यस्तो भिडियो ल्याइराख्छु। साथै यसको साथसाथै काँक्रो पनि खान सक्नुहुन्छ। जति यो यस्तो चपाउने खाने कुराहरू चपाउँदा चाहिँ हाम्रो दाँत जरेबाट बलियो हुन्छ र हाम्रो दाँतमा बसेको जुन कीटाणुहरू हुन्छ त्यो कीटाणुहरू निकाल्नमा मद्दत गर्छ। Bye bye, take care, thank you.